ल म तपाईँहरूलाई आज फार्म घुमाउँछु है त। यहाँ चाहिँ बङ्गुर प्लस माछा पालन गरिएको छ। ठुलो पोखरी छ, त्यहाँ बङ्गुरहरू छ। यहाँ माछा म आएको भएर अलिक पर पर भाग्यो, उता पर पर देखिन्छ। 1.5 केजी 2 केजीका माछाहरू रहेछ। अनि यो पोखरीमा ठुलो छ पोखरी, झन्डै 1000 भुरा छोडेर हामीले यसमा पाल्न सक्छौँ। र देशमा केही छैन भन्नेहरूको लागि चाहिँ यसरी माछा प्लस बङ्गुर पालेर मनग्गे आम्दानी गर्न सकिन्छ। यो पोखरीमा हामीले विभिन्न जातका माछाहरू पाल्न सक्छौँ, जस्तै ग्रास कार्प अनि रहु, नैनी। यो चाहिँ माछाले पनि खान्छ। यो फरक फरक जातको माछाले यस्तो घाँसहरू, भुसाहरू, मकै, गहुँ यस्तो दिएर आफैले दाना तयार गरेर पनि पाल्न सकिन्छ। अलि परपट्टि ठुलो ठुलो देखिन्छ माछा, यहीँ पनि टल्किएको देखिएको छ उहाँ परपट्टि। र यो माछा चाहिँ ठ्याक्क दसैँ तिहारको बेलामा चाहिँ उत्पादन निकालिन्छ अनि बजार भाउ पनि राम्रो पाउँछ। अनि माछा खेर जाला भन्ने पिर पनि हुँदैन, समयमै सबै बिक्री हुन्छ। म तपाईँलाई अलि उता गएर देखाउँछु है त। लडिएला जस्तो बाटो रहेछ। अनि माछाहरू यता यता चलेको छन् छ मजाले। हामी दसैँमा यसलाई लिन आएर खान्छौँ है। त्यतिखेर पनि मैले देखाउँला। यहाँ घाँस सास काटेर हालिदिनु भएको रहेछ, देख्न सक्नुहुन्छ। अनि माछाबाट पनि राम्रो आम्दानी हुन्छ। र बजार मूल्य अहिले हेर्ने हो भने, माछाको बजार मूल्य हेर्ने हो भने 450 रुपियाँदेखि 500 रुपियाँ प्रति केजी रहेको छ। अब विभिन्न जातका माछालाई हामीले एकै ठाउँमा मिक्स गरेर पाल्न सक्छौँ। र यसरी पाल्दाखेरि हामीले पोखरीको पानीको स्वच्छता अनि पिएच लेभलहरू थुप्रो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। सरसफाइ बिच बेला बेला हेरचाह गऱ्यो भने माछाबाट राम्रो आम्दानी लिन सकिन्छ। मैले माछा देखाउँछु भनेको थिएँ, माछाहरू सबै भागे, ल दगुरे, यता यता दगुरे होइन। यसरी खाना हालिदिएर निस्किनु भएको होला। तर्सेको छ नै म बोलेको भएर, म सुस्त बोलेको छु। ओ यहाँ पनि दगुर्यो। ल हेलो हेलो फिसहरू, तिमीहरूलाई दसैँमा खाने हो। यहाँ थियौँ यसरी घाँसहरू काटेर खुवाउनु भएको छ। जति हामीले आफ्नै घरमा उत्पादन भएका दानाहरू हालेर उत्पादन गर्छौँ। यहाँ थियौँ पनि छ कति। हेर यहाँ थियौँ, म जुम गरेर देखाउँछु है त। माछा कति राम्रो छ ल, ल हेर्नुहोस् माछा। मैले त्यसलाई यसो भगाउँछु है त। ओइ भाग, ल भाग्यो। हेर हेर माछा कति राम्रो छ। यहाँ चाहिँ म देखाउँछु है, यसले चाहिँ मलाई welcome गरे। ल हेर्नुहोस् माछा, यो चाहिँ 1.5 केजीसम्म, 1.5 केजी 2 केजी हुन्छ। जस्तै यो पोखरीमा हामीले हेऱ्यौँ भने 1000 माछा छ। 1000 इन्टु 2 गऱ्यो 2000, 2000 इन्टु ल मानौँ 500 नै गऱ्यो भने झन्डै 10 लाखको माछा यहाँबाट राम्रो उत्पादन भयो भने चाहिँ यसरी यो ठुलो पोखरीबाट लिन सकिन्छ। अनि माछाबाट आम्दानी साथसाथै यहाँ थियौँ हामीले यस्तो घाँसहरू, डाले घाँसहरू लगाएर, यस्तो डाले घाँसहरू लगाएर बाख्रा पालन पनि गर्न सक्छौँ। साथै बङ्गुर पालनको पनि देखाउँछु। यो माछालाई छोडिदिउँ, माछाहरू आफ्नै सुरमा पौडिरहन्छ। भाग ओइ, अर्को पनि रहेछ यहाँ थियो। खै अरे कहाँ गइस्? ल म तँलाई जुम गरेर देखाउँछु। Welcome to my channel. ल ल म तँलाई चाहिँ दसैँमा लिन आउँछु है त। कस्तो राम्रो छ। अनि ठुलो ठुलो हुन्छन् अबको एक महिनामा। ल बाई। ल यिनीहरूलाई यसो तर्साउँछु ओइ। ल मान्दै मान्दैनन् यिनीहरू, बस्छन् यत्तिकै। अहिले देख्नुभयो भने गाली गर्नु होला, बिना पर्मिसन यहाँ भिडियो खिचिरहेको छु। बङ्गुर पालन पनि देखाउँछु त। यहाँ बङ्गुर पनि छ। अस्तिहरू क्वाइँ क्वाइँ गरेको थिएँ, यिनीहरू खाना पाएर अहिले आनन्दसँग बसिरहेको छ। ए सन्चै छौ तिमीहरू? ल सन्चै। ल यसरी बङ्गुर पनि राम्रोसँग पाल्न सकिन्छ। घाँस खाँदै रहेछन्, अहिले भोको छैनन्, त्यही भएर अघाएका छन्। हाम्रो फार्ममा पनि थियो पहिला। हेलो सन्चै छौ? ल यहाँ दुईजना जोडी जोडी छन्। त्यस्तै गरी यतापट्टि देखाउँछु, अहिले क्वाइँ र क्वाइँ गरेर कराउँछ। यो चाहिँ एक्लै छ। यो फरक फरक जातका है। हामीले लार्ज व्हाइट यो लार्ज व्हाइट होला, यो स्थानीय क्रस ब्रिडहरू होला। अब कर्याक कुरुक गर्न थालेँ, मलाई फेरि डर लाग्छ यो बङ्गुर भनेपछि। ल ए चुप चुप चुप, यसले भनेर मान्दैन। ल यो पनि छ, यिनीहरू बसेको छन्, यहाँ पनि छ, यहाँ चाहिँ यता र यता रहेछ, छुट्टा छुट्टै रहेछ। खाम्ला झैँ गरे तल अलिकति यहाँ चाहिँ जाली हाल्नुपर्ने हो, नत्र नि निक्लेला जस्तो गर्दो रहेछ क्या यो चाहिँ। अस्तिहरू पनि त्यस्तै गर्दै थियो। ल बस तिमीहरू मध्ये, तिमीहरूलाई धेरै डिस्टर्ब गर्दिनँ। हामीले बङ्गुरहरू चाहिँ लोकल जातको लार्ज व्हाइट अनि क्रस ब्रिडहरू पाल्न सक्छौँ। यिनीहरू चाहिँ 6 देखि 8 महिनामा 60देखि 90 केजीको हुन्छन् होइन। यसरी छुट्टा छुट्टै खोर व्यवस्थापन गरेर पालियो भने चाहिँ राम्रो पनि हुन्छ। के अरे अनि यिनीहरूलाई चाहिँ हामीले गाउँघरमै उत्पादन हुने के भन्छ यस्तो यो खोलेहरू पकाएर दिएर खुवाएर गराउन सक्छौँ। यो बङ्गुर पालनबाट पनि राम्रो आम्दानी हुन्छ। एउटा बङ्गुर 90 किलोको भयो र त्यसलाई हामीले बजारमा 350कै दरले बेच्यौँ भने पनि यो चाहिँ झन्डै 31-35 हजारको बन्छ एउटा। अनि त्यो इन्टु 6वटा गर्नुभयो भने यसको चाहिँ झन्डै 2 लाख बराबरको आम्दानी बन्छ। यसरी मजासँग मनज्ञ रूपमा खोर व्यवस्थापन गरेर बङ्गुर पाल्न सकिन्छ। तपाईँहरूले बङ्गुर पाल्दाखेरि चाहिँ एकदमै स्वास्थ्यमा हेरचाह गर्नुपर्छ, खोपहरू लगाइराख्नुपर्छ, यो चाहिँ ध्यान दिनु होला है त। ल यो भिडियोबाट बिदा हुन्छु, अर्को भिडियोमा तपाईँहरूसँग भेट हुन्छु है त। यिनीहरू ठुलो भएपछि देखाउने प्रयास गर्छु।